मंगोल भिजन टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर हामी मंगोल म्युजियममा छौँ र भर्खरै मंगोल नेसनल अर्गनाइजेसनको सर्वोच्च सभाको मिटिङ सकेर यहाँ सबै नेतागणहरू चाहिँ बाहिर निस्किएको अवस्था हो। यतिखेर हाम्रो माझमा मंगोल नेसनल अर्गनाइजेसनको प्रवक्ता रिन्छेन तामाङजी हुनुहुन्छ। प्रवक्ताजी, यहाँलाई स्वागत छ।
हजुर, हस्, धन्यवाद।
आज सम्पन्न भएको जुन तपाईँहरूको मिटिङबाट चाहिँ कस्तो खालको निर्णयहरू पारित भयो त्यो बताइदिनुहोस् न।
विशेष गरी हामी भर्खरै मात्रै मंगोल म्युजियम सन्दकपुर इलामको भवनको सभा हलभित्र सङ्गठनले तत्कालै निर्णय लिइहाल्नुपर्ने केही महत्त्वपूर्ण विषयहरू थियो। यस कारणले गर्दाखेरि केन्द्रीय सर्वोच्च सभाको बैठक आह्वान भएको थियो र उक्त केन्द्रीय सर्वोच्च सभाको बैठकबाट हामीले महत्त्वपूर्ण विषयहरूमा घनीभूत छलफल गरेर केही निर्णयहरू लिएर आएका छौँ, जुन निर्णयले चाहिँ नेपालको बृहत नेपाली नागरिकहरूको हितमा र मंगोल नेसनल अर्गनाइजेसनले स्थापना कालदेखि आफ्नो माग मुद्दाको रूपमा अगाडि सारेको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतालाई बलियो रूपमा यसलाई उभ्याउनको निमित्त सङ्गठनले विभिन्न हिसाबमा विभिन्न समयमा विभिन्न किसिमको कार्यक्रमहरू तय गरेर आइराखेको थियो र यसै सिलसिलामा विशेष गरी मंगोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूको जन्म 27 जुलाई 1935 र महामानव डाक्टर गोपाल गुरुङज्यूको जन्म भएको 27 जुलाईलाई चाहिँ ऐतिहासिक दिनको रूपमा सङ्गठनले नियमित कार्यक्रमको रूपमा योभन्दा अगावैदेखिबाट पनि हामीले कार्यक्रम गर्दै आइराखेका थियौँ र सोही मुताबिक 27 जुलाई 2025 महामानव डाक्टर गोपाल गुरुङज्यूको 90औं जन्मोत्सव कार्यक्रमलाई कसरी सम्पन्न गर्ने भन्ने विषयमा पनि छलफल भयो र सँगसँगै 9 अगस्त 2025 31औं विश्व मूलवासी दिवस कार्यक्रम, किनभने विश्वभरिका मूलवासीहरूले अधिकार प्राप्त गर्दै गर्ने क्रममा नेपालको मूलवासी मंगोलहरू अझसम्म पनि अधिकार विहीन भइराख्नु परेको परिप्रेक्ष्य छ। यो सबै कुराहरूलाई मध्यनजर गर्दै 9 अगस्त 2025 31औं विश्व मूलवासी दिवस कार्यक्रम र महामानव डाक्टर गोपाल गुरुङज्यूको 90औं जन्मोत्सव कार्यक्रमलाई चाहिँ हामीले कसरी सञ्चालन गर्ने, यो कार्यक्रम हाम्रो नियमित कार्यक्रम त भएर आइसकेको छ र यो नियमित कार्यक्रमलाई चाहिँ कसरी सम्पन्न गरेर लिएर जाने भन्ने विषयमा छलफल चलेको थियो र सङ्गठनको केन्द्रीय सर्वोच्च सभाको सबै पदाधिकारीहरूले उक्त विषय अथवा उक्त प्रस्तावमाथि घनीभूत रूपमा छलफलमा चाहिँ सहभागी हुनुभएको थियो र सम्पूर्ण केन्द्रीय सर्वोच्च सभाको पदाधिकारीहरूको राय, सल्लाह, सुझाव र छलफलबाट निष्कर्षको रूपमा चाहिँ हामीले यसपालिको मामलो डाक्टर गोपाल गुरुङज्यूको 90औं जन्मोत्सव 27 जुलाई 2025, यसैगरी विश्व मूलवासी 31औं विश्व मूलवासी दिवस 9 अगस्त 2025लाई चाहिँ सङ्गठनको जिल्ला सभाको मातहतमा रहेका स्थानीय सभा र जिल्ला सभाहरूले पनि सम्भव भएको ठाउँमा जिल्ला सभाले आफू मातहतको सभाहरूलाई पनि त्यो निर्देशन जारी गर्न सक्नेछ, आयोजक बनाउन सक्नेछ र सम्भव नभएको ठाउँमा चाहिँ स्थानीय तहहरूलाई निर्देशन दिएर स्थानीय तह र जिल्ला सभाको आयोजनामा चाहिँ देशभरि मामला डाक्टर गोपाल गुरुङज्यूको 90औं जन्मोत्सव कार्यक्रम, यसैगरी 31औं विश्व मूलवासी दिवसलाई चाहिँ भव्य रूपमा सम्पन्न गर्नको निमित्त निर्देशन दिने भनेर हामीले भर्खरै मात्रै निर्णय लियौँ। र सँगसँगै मुलुकमा विकसित भएको विभिन्न किसिमको राजनैतिक घटना परिघटनाहरू अहिले तपाईँ हामीले देखिराखेका छौँ र मूलत नेपालको बृहत मूलवासी मंगोलहरू सँगसँगै नेपालको बृहत्तर नेपाली नागरिकहरूको हितमा मंगोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले नेपालको सबै भूगोलहरूको अध्ययन पश्चात निकाल्नु भएको अन्तिम निचोड र निष्कर्षबाट निस्केको समस्या र उक्त समस्या समाधानको निमित्त उहाँले पहिलो झमटमा सुरुवात गर्नुभएको जुन राजनैतिक क्रान्ति, राजनैतिक आन्दोलन अथवा राजनैतिक अभियान थियो भनौँ, त्यो अभियानबाट मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता स्थापनाको खातिर नै मंगोल नेसनल अर्गनाइजेसनले ऐतिहासिक सङ्घर्ष गरेर देशमा आज लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता संस्थागत भएर जाने चरणमा प्रवेश गरेको छ। यसलाई बलियो बनाएर, यसको जगलाई चाहिँ बलियो बनाएर अगाडि लाने एउटा सङ्घर्ष चलिराखेको छ र यही सवालमा चाहिँ मुलुकमा अहिले विकसित भएको लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता र विशेष गरी लोकतन्त्र गणतन्त्रको जगलाई कमजोर तुल्याउनको निमित्त लोकतन्त्र गणतन्त्र विरोधी शक्तिहरूले गरेको विभिन्न किसिमका चलखेलहरू थिए। ती चलखेलहरूको विरुद्धमा लोकतन्त्रलाई बलियो रूपमा संस्थागत गरेर लिएर जानको निमित्त पनि हामीले ऐतिहासिक सङ्घर्ष गरेर आएका थियौँ। सङ्घर्ष गर्दै आइराखेको कारणले गर्दाखेरि मुलुकमा लोकतन्त्र अथवा मुलुक चाहिँ लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरण हुँदै यो संस्थागत हुने चरणमा अगाडि बढेको छ र यस सँगसँगै अब यसलाई चाहिँ हामीले बलियो रूपमा स्थापित गरेर नेपालको बृहत नेपाली नागरिकहरूको अगाडि मुलुकलाई हाँक्न सक्ने एउटा राजनीतिक दलको रूपमा मंगोल नेसनल अर्गनाइजेसन रहेको कुरालाई परिचित गराउनको निमित्त विशेष गरी केन्द्रीय सर्वोच्च सभाको सबै पदाधिकारीहरूको चाहिँ यसमा चाहिँ जोड थियो। उहाँहरू सबैजनाको चाहिँ यो विषयमा राय थियो, सल्लाह थियो, सुझाव थियो। उहाँहरू सबैजना सहभागी भएर हामीले एउटा प्रस्तावको रूपमा चाहिँ देशको सबै प्रान्तहरूमा चाहिँ बृहत मंगोल अधिकार सभा सम्पन्न गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हाम्रो एउटा कार्यक्रम तर्जुमा भयो र सोही मुताबिक चाहिँ यो आगामी 25 सेप्टेम्बर 2025 तदनुसार 2082 साल असोज 9 गते बिहिबारको दिनमा देशको सबै प्रान्तहरूमा चाहिँ प्रान्त सभाको आयोजनामा बृहत मंगोल अधिकार सम्पन्न गर्नको निमित्त निर्देशन दिने र उक्त कार्यक्रम गरेर मुलुकमा रहेका सम्पूर्ण नागरिकहरूको अधिकारको खातिर र नेपालमा रहेका बृहत्तर नेपाली नागरिकहरूलाई चाहिँ एउटा सुगम समाजको रूपमा अगाडि बढाउनको निमित्त मंगोल नेसनल अर्गनाइजेसन उभिन तयार भएको एउटा सन्देश दिने गरेर चाहिँ कार्यक्रम आयोजना गर्ने गरेर चाहिँ हामीले निर्णय पारित गरेका छौँ र सोही मुताबिक चाहिँ 25 सेप्टेम्बर 2025 तदनुसार 2082 साल असोज 9 गते बिहिबारको दिनमा चाहिँ संगठनको प्रान्त सभाहरूको आयोजनामा हामीले सबै प्रान्तहरूमा चाहिँ बृहत मंगोल अधिकार सम्पन्न गर्ने गरेर चाहिँ हामीले निर्णय पास गरेर आएका छौँ र विशेष गरी मूलत यिनै विषयहरूमा चाहिँ व्यापक रूपमा छलफल भएको छ। सँगसँगै संगठनले आन्तरिक रूपमा गर्नुपर्ने अन्य छलफल, अन्य बहस र छलफलबाट निकाल्नुपर्ने निष्कर्ष र निचोड निकाल्नको निमित्त संगठनको केन्द्रीय सर्वोच्च सभाको बैठक सम्पन्न भएको थियो र आजको केन्द्रीय सर्वोच्च सभाको बैठकबाट लिएको निर्णयले मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतालाई बलियो रूपमा स्थापित गरेर अगाडि बढाउनको निमित्त सशक्त कदम चाल्ने गरेर चाहिँ निर्णय लिएर आएका छौँ।
हस्, धन्यवाद छ प्रवक्ताज्यू यो जानकारीको लागि।
यसमा तपाईँहरूले जुन मंगोल अधिकार कार्यक्रम भन्नुभएको छ, यसमा चाहिँ सबैले बुझ्ने गरी कस्तो खालको कार्यक्रम हो, यसको बारेमा अलिकति स्पष्ट बुझाइदिनुहोस् न।
विशेष गरी यो संगठनको स्थापना कालको समयबाट जस्तै नेपालमा विभिन्न राजनीतिक दलहरूले आफ्नो कोर्सको अध्याय सुरुवात गर्दै गर्ने क्रममा विभिन्न राजनीतिक दलहरूले आफ्नो विभिन्न किसिमको कार्यक्रमहरू चाहिँ बाहिर सार्वजनिक गर्दै त्यो कार्यक्रमहरू अगाडि बढाउँदै गरेको भए तापनि नेपालको बृहत नेपाली नागरिकहरूलाई प्रभावित तुल्याउने गरेर कुनै निर्णय भएर आएको छ र कुनै निर्णय कार्यान्वयन भएर आएको छ भने त्यो चाहिँ केवल मंगोल नेसनल अर्गनाइजेसनले लिएको निर्णय र मंगोल नेसनल अर्गनाइजेसनले गरेको कार्यान्वयनले मात्रै नेपालको बृहत नेपाली नागरिकहरूलाई प्रभावित चाहिँ तुल्याएर ल्याएको छ। यस कारणले गर्दाखेरि हामीले यो सम्पन्न गर्न आँटिराखेको बृहत मंगोल अधिकार सभाले पनि मुलुकमा दबिएर रहनु परेको, स्वतन्त्रताबाट गुमनाम भएर बस्नु परेको, विभेदमा पारिएका नेपालका चाहिँ गरिब निमुखा जनतादेखि लिएर नेपालको बृहत नेपाली नागरिकहरू जसले अझै पनि अल्पसंख्यक मान्छेको हातमा अथवा सीमित व्यक्तिको हातमा चाहिँ मुठीमा अधिकार लिएर नेपालको बृहत नेपाली नागरिकहरूलाई अझै पनि कज्याउने कुरा, अझै पनि विभेदमा पार्ने कुरा जुन हिसाबले मुलुकमा विभिन्न समयमा भइराखेको छ, यो अवशेषहरूलाई सदा सदाको निमित्त परास्त गरेर मुलुकमा जनताहरूको अधिकार स्थापित गर्ने उद्देश्यसहित चाहिँ हामीले यो बृहत मंगोल अधिकार सभा कार्यक्रम सम्पन्न गर्ने गरेर चाहिँ हामीले निर्णय लिएका छौँ। घोषणा भइसकेको छ र कार्यक्रमको तयारी पनि त्यही हिसाबले अगाडि लिएर गएर मुलुकको बृहत नेपाली नागरिकहरूलाई स्वतन्त्रताको जुन अधिकार प्राप्त गरेको छ महामानव डाक्टर गोपाल गुरुङ र मंगोल नेसनल अर्गनाइजेसनको सङ्घर्षबाट स्थापित भएको स्वतन्त्रताको जुन अधिकार छ, यो अधिकारलाई चाहिँ सदा सदाको निमित्त स्थापित गर्नको निमित्त पनि यो बृहत मंगोल अधिकार सभाले चाहिँ एउटा कार्य गर्नेछ र सोही उद्देश्य चाहिँ बोकेको छ।
हस्, धन्यवाद तपाईँलाई।
हस्, यहाँहरूलाई पनि विशेष धन्यवाद।